6 स्कुलमा 355 ब्याग हस्तान्तरण। सुदूरपश्चिम सेवा समाज मुम्बईले गर्यो उदाहरणीय काम। रोजगारको सिलसिलामा मुम्बई भारतमा बसेर समाजसेवा गर्दै आएका दर्जनौं नेपाली युवाहरू मिलेर आजभन्दा 7 वर्ष पहिले स्थापना गरिएको नितान्त नेपाली समाज सेवामा अग्रसर संस्था सुदूरपश्चिम सेवा समाज मुम्बईले सुदूरपश्चिमका 6वटा स्कुलहरूमा करिब 355 ब्याग सहयोग गरेको छ। यो सहयोगले 355 गरिब तथा जेहेन्दार विद्यार्थीहरूको मुहारमा खुसी छाउनुका साथै परिवारमा हुने समस्याको समाधान भएको छ। ती 355 स्कुल ब्यागहरू वितरण भएका स्कुलहरूमा ओडी मालिका आधारभूत स्कुलमा 77 ब्याग, पसुती आधारभूत स्कुलमा 50 ब्याग, घटार आधारभूत स्कुलमा 32 ब्याग, सागरा आधारभूत स्कुलमा 54 ब्याग, खापर आधारभूत स्कुलमा 60 ब्याग, हिमाली आधारभूत स्कुलमा 65 ब्याग, समाजसेवी सहदेव आउजी 10 ब्याग, धर्मेन्द्र बुढा भएको स्कुलमा 14 ब्याग गरी 355 ब्यागहरू हस्तान्तरण गरिएको सुदूरपश्चिम सेवा समाज मुम्बईकी महिला कोषाध्यक्ष मनु बोगटीले गोवा नेपाली टिभीलाई जानकारी दिएकी छिन्। आफ्नो संस्था सुदूरपश्चिम सेवा समाज मुम्बई निस्वार्थ समाज सेवामा मात्रै केन्द्रित भएको भन्दै मनुले यो उदाहरणीय काम आफ्नै हातबाट 355 विद्यार्थीहरूलाई ब्याग बाँड्न पाउँदा निकै गर्व महसुस भएको बताएकी छिन्। यस्ता सेवा समाजका कामहरू गर्दा मनमा छुट्टै किसिमको आनन्द आउने हुँदा आफू र आफ्नो संस्थाले परदेश होस् या स्वदेश निरन्तर यस्ता काम कार्यहरू गर्दै आएको पनि जानकारीमा उल्लेख गरेकी छिन्। यो ब्याग वितरणको महान काम कार्यमा साथ सहयोग गर्ने समाजसेवी तथा शिक्षक युवाहरू लालबहादुर खड्का, विष्णु उपाध्याय, 4 दिनदेखि निद भोक थकाई केही नमानी सामाजिक कार्यमा खटिने लोकप्रिय समाजसेवी लक्ष्मी कुँवर बोगटी, निता खत्री, धर्मेन्द्र बुढालाई पनि कोषाध्यक्ष मनु बोगटीले विशेष विशेष धन्यवाद दिएकी छिन्। सुदूरपश्चिम सेवा समाज मुम्बईले यस्ता उदाहरणीय काम कार्यहरू आगामी दिनहरूमा पनि अझ राम्रो तरिकाले गर्दै जाओस्, गरिब दुखी पीडितहरूको सहारा बन्दै जाओस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। भारतको मुम्बईमा नेपाली कला साहित्य संस्कृतिको जगेर्ना गर्दै बेला बखतमा नेपालबाट राष्ट्रिय स्तरका चर्चित कलाकारहरूलाई बोलाएर भव्य र सभ्य रूपमा सांस्कृतिक कार्यक्रमहरू पनि सफल बनाउँदै आएको भारतको लागि नेपाली सामाजिक संस्था सुदूरपश्चिम सेवा समाज मुम्बई भारतमा स्थापित दर्जनौं संस्थाहरूमध्येको एक उत्कृष्ट सामाजिक संस्था हो। यो संस्थाको सदस्य समिति परिवार निकै परिपक्व र बलियो छ। नेपाल र नेपालीलाई परि आएको खण्डमा आफ्नो संस्थाले गर्न सक्ने समस्याको समाधान काम कार्यहरूमा सदैव अग्रसर संस्था सुदूरपश्चिम सेवा समाज मुम्बईलाई फेरि पनि शुभकामना तथा बधाई छ। यस्ता उदाहरणीय कामहरू सधैँ गरिरहेको देख्न पाइयोस्। तपाईलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। सुदूरपश्चिम सेवा समाजले गरेको यो काम कार्यलाई कसरी सम्मान व्यक्त गर्न चाहनुहुन्छ, आफ्नो मनका विचारहरू दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।